यो सालको मेरो बारीमा के के छ भनेर म देखाउन गइराखेको छु। यो यता फापरहरू छ, यी उम्रिँदैछ, कोही बाख्राले खाएछ। गुलाब पनि फुल्न लाग्यो, यहाँ फुल्दैछ, फुलिसक्यो। यी यता पदिना अचार खाने लागि यो फुल हो, यो फुलिसक्यो। यो अर्को यो फलफुल जस्तै रुख हो, फल्छ तर यो साल फलेन। यो पिङ्क आलु हो, यो अलिक सप्रिएन, राम्रो भएन, तर उम्रिँदैछ, सप्रिन्छ। यसलाई केही दिनपछि गोडिदिनु पर्नेछ यसको। अनि यहाँ मटर यही फुल्न थालेको छ, अब फुल्दैछ, फुल्छ अब यो। अनि यहाँ यो डुकु खाने साग रोपेको हो, यो पनि सरिरहेछ। यो चाहिँ अब टाइम लाग्छ, झन्डै अब 6-7 महिना पछाडि खानु मिल्छ। यो टमाटर रोपेको हो, टमाटर यो फुल्दैछ, यसो फुल्दैछ चट्टसँगले, चारवटा रोपेको फुल्दैछ। अर्को यो कुरिलो छ, यहाँ प्याज रोपेको छ, यो मकै रोपेको यता यस्तो भइरहेछ मकैहरू। यो स्ट्रबेरी फल्दैछ, स्ट्रबेरी गत साल बेसरी खाइयो, अहिले चाहिँ यो भर्खर छ, त्यति राम्रो भएन, तैपनि अब के खानालाई हुन्छ। यी बोडीहरू यो लहरा नजाने बोडीहरू हो, यहाँ झामझाम झुमझुम उम्रिँदैछ। ए यसरी पर यो इस्कुस रोपेको तलदेखि आउँदैछ। यो माथिको पुरानो बेलो चाहिँ काम नलाग्ने रहेछ। यहाँ यो लहरे बोडी भनेको भर्खर आउँदैछ लहरे बोडी। यो रातो आलु यहाँ यो चाहिँ अब अलिक हुर्किँदैछ, बढ्दैछ, यो चाहिँ अलिक राम्रै होला। अनि यता लसुन, ऊ पर प्याज अलिकति, यो प्याज राम्रो छैन। यता लसुन, यो लसुन अब बुढो भइसक्यो, पहेँलियो, यो अब छिप्पियो पनि। अक्टोबरमा रोपेको, आज मे पनि जान लागिसक्यो। यस्तो छ ढङ्ग। यो जरिङ्गो, यसको अचार अनि तरकारीहरू पनि खानु मिल्छ। विशेष गरेर मासुतिर मिसाउँदा पनि मिठै हुन्छ। यो नाभो आलु, यो पनि फल्छ भनेर यसो स्याहारी राखेको छ क्यारे, फल्छ होला। यता अब मकै, यो मकै अब गोडिदिने बेला भइसक्यो, गोड्नु पर्नेछ। यहाँ फर्सीहरू लहरै रोपेको छ यी तलसम्म, यो उम्रियो, बढ्छ होला। यो यता मकै, यो मकै चाहिँ अलिक सप्रिन लागेको छ जस्तो छ। यो यसलाई अब केही दिनपछि गोडिदिनु पर्नेछ। यता यो दाना रोपेको छरेको मकै भर्खर उम्रिँदैछ यी यसरी। ऊ त्यता अघि देखाएको चाहिँ यो बिरुवा उमारेर रोपेको हो। यो पनि बिरुवा उमारेर रोपेको, यसको छेउछाउ यता दाना रोपेको, दाना छरेको, तैपनि उम्रिरहेछ। अब हेरौँ कस्तो हुन्छ। यो चाहिँ गाईबस्तुको मलको थुप्रो हो, यहाँ छोपेर राखेको छ। कति 3 वर्ष हुन लाग्यो यो चलाउँदैछौँ, सकिन लाग्यो। यो लहरे खाने फर्सी हो, यो रोपेको छ। यहाँ अर्को फल खाने फर्सी ऊ त्यहाँ छ, अर्को फल खाने ऊ त्यता छ, लहरे फर्सी, लहरा खाने खालको। यहाँ पनि रोपेको, यी चिप्लेले छोइदिएर मर्नु नबाँच्नु भइरहेछ। यी यता पनि त्यस्तै मर्ने नबाँच्नु भइरहेछ, चिप्लेले छोइदिएपछि मरिजाँदो रहेछ। यो यसको नाम मैले भुलेँ। यसको डाक्लाहरू खान्छ, अचार बिचारहरू अलि अमिलो अमिलो खालको हुन्छ। अमिलो मन पराउनेलाई ठिकै हुन्छ यो। यो कालो साग पनि भन्दो रहेछ कसैले, जापानिज साग पनि भन्दो रहेछ। त्यति मिठो त हुँदैन, तैपनि कुनै बेला खाँदा चाहिँ राम्रै हुन्छ, स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ भन्दो रहेछ। मान्छेले थोरैले मात्रै खान्छ। स्वाद चाहिँ अलिक नमिठो भएको कारणले गर्दा त्यति रुचाउँदैन। यहाँ पनि छ झ्याम्म साग खाने बेला भएछ, तर अहिलेसम्म खाइएको छैन। पानी परेर काम गर्नु दिएन। यहाँ म काम गर्दै थिएँ, आलु गोड्दै थिएँ। त्यहाँ मेरो कोदालो पनि त्यहीँ छ। यहाँ सेटभित्र ओत लागेर छु, काम गर्नु दिएला जस्तो छैन। त्यहाँ मकै गोडिसकियो, अनि आलु गोड्न थालेको, पानीले गोद्यो। अब रहन्न होला, घर जानुपर्छ होला, रात पनि पर्न लाग्यो। अब पछि टाइम कहिले पाइन्छ त्यतिखेर आएर गर्नुपर्छ।